खोरियामा फुल्यो शिक्षक दिलबहादुरको ‘ड्रागन’ सपना। आज हामी एउटा शिक्षक उद्यमीको बारेमा चर्चा गर्दैछौँ। कुनै समय खहरेको बगर छेउमा रहेको यो पाखोबारीमा न हरियाली थियो न आम्दानीको आशा नै। कान्ला र बुट्यानले भरिएको जमिनलाई धेरैले सामान्य खोरियाभन्दा बढी महत्त्व नै दिएको थिएन। तर शिक्षक दिलबहादुर अछामीले त्यही उजाड जमिनमा सम्भावना देखे। दिनभर विद्यालयको कक्षा कोठामा विद्यार्थीलाई पढाउन व्यस्त अछामी बिहान बेलुका भने आफ्नै खोरियामा पसिना बगाउँछन्। अहिले खोरियामा राताम्य ड्रागन फल फलिरहेका छन्, फलफुलको बिरुवा हुर्किरहेका छन्, मौरीको घार थपिएका छन् अनि बिस्तारै यही बारी उनको आम्दानीसँगै पहिचान समेत बन्न थालेको छ। यो कथा हो कक्षा कोठाबाट खोरियासम्म पुगेका एक शिक्षकको कृषि सपनाको।
खाना बेलुकाको टाइम, त्यसपछि यसो फुर्सदिलो टाइम मात्रै हो। अनि म्याडमले गर्छिन्। लगभग आएपछि बिदाका टाइमहरूमा पनि मिल्ने भयो, त्यसरी गरेको छु। धेरै पनि छैन नि त। 100 पोल छ, एउटा पोलमा 4 बोट लाग्छ होइन, त्यसरी लगाइएको छ। लगाउँदाखेरि
रामेछापको मन्थली नगरपालिका 7 भटौलीको आशीखेत स्थित खहरे छेउमा रहेको यो जमिन केही वर्ष अघिसम्म खासै उपयोगमा थिएन। तर 3 वर्षदेखि दिलबहादुरले त्यही जमिनको स्वरूप बदल्ने अठोट गरे। अरूले देखेको खोरियामा उनले अवसर देखे। बाँझो जमिनमा उनले मेहनत गर्ने निर्णय गरे र सुरु भयो ड्रागन खेतीको यात्रा। सिमेन्टको पोल बनाएर उनले आफ्नै तरिकाले झन्डै 1 रोपनी क्षेत्रफलमा ड्रागन खेती सुरु गरे। यसका लागि उनले करिब 5 लाख रुपियाँ लगानी गरे। सुरुमा लगानी ठुलो थियो, जोखिम पनि थियो, तर मेहनत र निरन्तर स्याहारले 2 वर्षमै उनको लगानी उठ्यो। अब त्यही बारीले उनलाई नाफा दिन थालेको छ। गत साल 3 लाख जतिको ड्रागन बेचियो, यस वर्ष 3.5 लाख जतिको बेचियो, अब 1.5 लाख जतिको बिक्री हुन बाँकी होला, अछामी बताउँछन्। फल झुल्दा मेहनतको मूल्य देखिन्छ। आज उनको बारीमा ड्रागनका हरिया बोटहरू लहरिएका छन्, हाँगाहरूमा फल झुन्डिएका छन्। बारीमा पस्ने जो कोहीलाई उनको मेहनतको परिणाम आँखै अघि देखिन्छ। अछामी उत्पादन राम्रो हुनुको कारण नियमित स्याहारलाई मान्छन्। मल, पानी, गोडमेल र बोटको नियमित हेरचाहमा उनले विशेष ध्यान दिन्छन्। औपचारिक रूपमा कृषि तालिम नलिएका उनले किताब, इन्टरनेट र अरू किसानको अनुभव र आफ्नै प्रयोगबाट धेरै कुरा सिकेका छन्। उनका लागि कृषि कुनै कक्षा होइन, आफैले गर्दै आएको सिक्ने खुल्ला विश्वविद्यालय बनेको छ। अछामीको यो सफलताको पछाडि उनको एक्लो मेहनत छैन। विद्यालयमा उनी विद्यार्थी पढाइरहेका बेला उनको श्रीमती बारी सम्हालिरहेकी हुन्छन्। मल हाल्ने, पानी लगाउने, गोडमेल गर्ने र फलफुलको हेरचाह गर्ने काममा श्रीमतीको सक्रिय साथ छ। विद्यालयबाट फर्किएपछि अछामी आफ्नै बारीमा पुग्छन्। छोराछोरीले समेत पढाइबाट बचेको समय खेतीको काममा लगाउन थालेका छन्। यसरी यो बारी दिलबहादुरको मात्र होइन, पुरै परिवारको साझा सपनाको केन्द्रबिन्दु बनेको छ। अछामीको सपना ड्रागनमा मात्र रोकिएको छैन। उनको बारीमा कागती, आँप, अनार र भुइँकटर, अम्बा लगायतका फलफुल पनि छन्। ड्रागनको भित्री बालीका रूपमा उनले भुइँकटर समेत लगाएका छन्। बारीमा फलेको भुइँकटर रसिलो र स्वादिलो रहेको उनी बताउँछन्। महँगा तथा विदेशी जातका आँपका बिरुवा समेत उनले हुर्काइरहेका छन्। केही बोटले फल दिन थालेका छन्, केही अझै हुर्कने क्रममा छ। आजको बिरुवा भोलिको आम्दानी बन्ने विश्वासमा उनी निरन्तर बारी विस्तार गरिरहेका छन्। बजारले खोज्न थालेपछि आत्मविश्वास बढ्दै गएको छ। कृषि उत्पादन बढ्दै गएपछि किसानका लागि सबैभन्दा ठूलो चुनौती बजार हो। तर अछामीको उत्पादनका लागि भने बजार बिस्तारै आफै बन्दै गएको छ। मन्थलीका उपभोक्ताहरू उनको बारीको उत्पादन खोजेर लैजान्छन्। गुणस्तरीय ड्रागन भएकाले अहिले प्रति केजी करिब 300 रुपियाँमा बिक्री भइरहेको छ। मन्थलीबाट सुरु भएको उनको उत्पादन अब काठमाडौँसम्म पुर्याउने तयारीमा छन्। बजार छ, माग छ र उत्पादनको सम्भावना पनि छ। त्यसैले अब उनको लक्ष्य अझ ठूलो बन्दै गएको छ, खेती विस्तार गर्ने। तालिमभन्दा ठूलो कुरा सिक्ने आँट। कृषि सम्बन्धी औपचारिक कुनै पनि तालिम नलिएका अछामीको अनुभवले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ कि कृषिमा सफल हुन तालिम र प्रविधि आवश्यक छन्, तर त्यति मात्र पर्याप्त हुँदैन। निरन्तर सिक्ने इच्छा, मेहनत, धैर्य र नयाँ प्रयोग गर्ने आँट पनि उत्तिकै आवश्यक छ।
अछामीले त्यही गरेर देखाएका छन्। कहिल्यै महत्त्व नदिएको खोरियालाई उनले उत्पादनशील जमिनमा बदलेका छन्। सामान्य पाखो बारीलाई फलफुलको बगैँचामा रूपान्तरण गरेका छन्। 5 लाख रुपियाँको लगानीबाट सुरु भएको ड्रागन खेतीले लगानी उठाएर अहिले नाफा दिन थालेको छ। हरेक दिन विद्यालय पुग्छन्, विद्यार्थीलाई पढाउँछन्, भविष्य निर्माण गर्ने पुस्तालाई ज्ञान बाँड्छन्, तर विद्यालयबाट फर्किएपछि उनी आफ्नै अर्को विद्यालयमा पुग्छन्, खेतबारीमा। त्यहाँ उनको पाठ्यपुस्तक छैन, परीक्षा छैन, तर हरेक बोटले उनलाई एउटा पाठ सिकाउँछ, मेहनतको। खहरे छेउको त्यो जमिन जहाँ कुनै समय कान्ला र बुट्यान मात्र थिए, अहिले उनको सपना फलाउने ठाउँ बनेको छ। ड्रागनका फल, आँपका बिरुवा, भुइँकटर र मौरीका घारले एउटै कुरा भनिरहेका छन्, जमिन बाँझो हुन सक्छ, तर सपना कहिल्यै बाँझो हुन सक्दैन। इच्छाशक्ति, मेहनत र धैर्यता भयो भने खोरियामा पनि सम्भावनाको बाली फलाउन सकिन्छ र शिक्षक दिलबहादुर अछामीको कृषि यात्रा त्यसैको एउटा जीवन्त उदाहरण हो।